सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम सिमकोट बजारको सुन्दर दृश्य। आज 2081 साल श्रावण 31 गते। पुरा बादलहरू आकाशमा देखिरहेको छ। बिहानभरि हुस्सु लागेको थियो, त्यही भएर आज प्लेन आउन पनि सकेन। अब सायद प्लेन आउँछ होला, केही समयपछि उडान हुन्छ होला। यस्तो छ आजको सिमीकोटको दृश्य। हामी बस्ने घरबाट देखिएको सिमीकोटको सुन्दर दृश्य। हाम्रा विद्यार्थी उर्गेन छोटेन तामाङको घर हो त्यो। यस्तो राम्रो घर छ। र त्यो माथि अनि कुहिरो लाएतिरबाट यो हिल्सा जाने बाटो, चाइना जाने बाटो। हामी बस्ने कोठा। फापर हरियै भएको छ फापर। हामी बस्ने घरबाट देखिएको सुन्दर दृश्य सिमीकोटको। हामी जुन घरमा बस्छौँ त्यसको बाहिर बारतलीबाट लिएको यो सिनारी अत्यन्तै सुन्दर सिमीकोट। ल हामी बस्ने घर, हामी यही घरमा बस्छौँ। वैशाख 28 गतेदेखि हामी यही घरमा सरेका छौँ। यो तुम्पता लामाजीको घर हो र यहाँबाट सब सिमीकोटहरू एकदम छर्लङ्ग देखिन्छ। सिमीकोट एकदम भ्याली बडो राम्रोसँग देखिन्छ। सिमीकोट भ्याली अत्यन्तै मनोरम छ। यहाँको वातावरण धेरै रमाइलो छ।
चाडपर्व आएसँगै वातावरण पनि अति राम्रो रमाइलो देखिँदो रहेछ। यो हाम्रा सहकर्मी साथी दीपक राव सरको घर हो यो। हामीले यहीबाट पानी सानी लिन्छौँ ओर्छौँ। यो ग्रिन हाउस छ, तरकारीहरू पनि यताउति बेला बेलामा हामी पाउँछौँ सरबाट। यसलाई बाह्राचोक भन्छ यसलाई। ओ स्याउहरू पनि लटेर फल्न थालेका छन्। यिनी स्याउ पाकेपछि यिनी लिएर अनि दसैँमा बल्ल अनि हाम्रो तलतिर झराइ हुन्छ। ओ अब साउनेपुर्णिमा पनि आउन थालेको छ है। अब मुग्राधारामा चलपल एकदम बढ्छ। ल नयाँ पसल खुल्यो यो। अनि यो जानमानहरू सबै बस्न यहाँ शीतलमा आनन्द भइरहेछ। ल हेर्नुहोस्, माथिल्लो गाउँको यो नयाँ पसल। पसलको साउजीको चितलजी हो? ए पिसल रावत, ल ल ल हो ल चितलजी ल। ल यो कालासिल्ता माडु अब जनैपुर्णिमाको अघिल्लो दिन चतुर्दशीको दिन यहाँ ठुलो मेला लाग्छ यहाँ। यो सधैँ व्यस्त रहने यो मुग्राधारा। ल सिमीकोटको प्रसिद्ध माडु कालासिल्ता माडु यहाँ जनैपुर्णिमाको अघिल्लो दिन चतुर्दशीका दिन यहाँ ठुलो मेला लाग्छ। अब केही दिन मात्र बाँकी छ। 81 साल भदौ 2 गते यहाँ मेला लाग्छ। यहाँ मान्छेको पाइलो टेक्ने ठाउँहरू हुँदैन। यो मुग्राधारा यो सानो यसले बजारको रूप लिँदैछ। यो पनि अत्यन्तै रमाइलो छ यो। ओ हाम्रो सौमती साई सुमी हाम्रो कक्षा 12मा पढ्ने नानी हुन्। एकदम ज्ञानी, एकदम राम्रो। यिनी फर्स्ट नानी हुन्, यिनी फर्स्ट नानी। ल नानी कता हिँड्यो?
गाउँ।
ए गाउँ हिँड्यो? ए अब अनि भोलि नपढ्ने?
भोलि बिहान आउने।
ए बिहानै आऊ है, आज पाल्जोर सर आइसक्नुभयो तिम्रो अनि यो तलबाट नि। ल सिमीकोटमा अब गाडीहरू पनि कुद्न थालेका छन्। यो खार्पुमा पुल बनिसकेपछि मात्रै सरल तरिकाले बसहरू ट्रकहरू यहाँ आउनेछन्। अहिले सिमीकोटभित्र मात्रै यस्तो बोरेलो गाडीहरू कुदिरहेका छन्। यो हाम्रो भाइस प्रिन्सिपल राजबहादुर साई सरको घर हो यो। हाम्रा मानसरोवर नमुना माविका भाइस प्रिन्सिपल राजबहादुर साई सरको घर। ल सर पनि निस्किनु भयो। अब हामी घुम्न जाने प्लानमा छौँ। आज लौट सल्लाहको फल खाने प्लान छ नि सर आज? ल लटरम्मै फलेका छन् स्याउ। हो कर्कीको पढाइ धेरै राम्रो थियो आमा, हेर्नुहोस्।
अब क्या
कर्की हो, अब हामीले सरिता नाम राखिदिएका आमा नि, यो निको पढ्थ्यो।
हो त्यही छोरी पढ्दै अब घर मानेर बान्या उनीहरू सरबाट ज्वाइँ ल्यायो। अझ हिसाब त्यसो अन्ना गरेको सबै उ गर्दै।
बैजीवटा स्कुल थिएन आमा त्यही बेला, दोजाम थियो। अनि सरिता त्यहाँबाट दोजाम जान्थिन् पढ्न। अनि यो दोजाम गएर पढेर उडा आउँथ्यो। दाबजाङमा र उसँगै हुन्, दाबजाङको पनि हो।
हो हो
अहिले याङ्सीमा होटल लाएको छ त, हो तिनीहरू सँगै पढे हुन्। पढाइ तगडा थियो एकदम। हेर्नुहोस्
छोरा सबै ज्वाइँ सबैको पढायो। यति आएर सबै
अहिले त बैजोडाबाट उता पर पर सहरे आमा घर पनि हेर्नुहोस्, उता माथि माथि लाग्यो।
माथि बनाउँछ र माथि माथि सरिया सरी हाम्रो घर उम्लियो, रोड तल्ली भयो, मान्छे पनि बोलाएर आउँछन्, ऊ चाहिँ आउँदैन मान्छे।
अनि हजुर हजुर रोड ताली भयो त नि आमा हेर्नुहोस्। हो
क्या गर्नु, जङ्गल क्या जङ्गल त घर
त्यो रोड अलि तली भयो आमा।
रोड तल्ली भयो, माथि ऊ भयो,
अनि रोडको नजिक घर बनाए नै।
त्यो गाउँ
नजिकै नजिकै छ, रोड तल्ली भयो, घर करालो ठाउँमा
रोड अलिक करालो ठाउँमा छ सर, अनि घर त्यहाँ बनाउने ठाउँ छैन।
ए
त्यो रोड अलिक माथिबाट लान पायो भने हुन्थ्यो, फेरि माथिबाट लाँदाखेरि छैन जग्गा।
छैन।
आमा कति वर्षको हुनुभयो?
नयाँ अहिले
म 70 बढी भएको भए
हजुर ए 70 बढी हुनुभयो है। हामीले देख्दाखेरि यस्तै हुनुहुन्थ्यो, अहिलेसम्म यस्तै हुनुहुन्छ आमा हेर्नुहोस्। दोजाममा जाँदाखेरि अनि आमाले दिएको खाएको मलाई याद छ आमा हेर्नुहोस्।
स्कुल छ भनेन कि स्कुल छ भने म
आमाले बनाएका कनिका रोटी, रातो चामला भात आमा हेर्नुहोस्।
नानी भिडियो कल गरेँ आउँ गर्दाखेरि त त्यो सुतिएछ
माथि चौक गया नाम गरे
हो
स्कुलै थियो क्या हो,
गाउँकै बस्या नाम गरे। अब अचल
हजुर हजुर हो।
बल्टिया थियो
क्या
धामीज्यू पनि जाति निको हुनुहुन्थ्यो हामी एकदम।
स्कुल यस्तो त बेन्च जमानै छ मैले
धारामुनि थियो घर।
हो त्यही खाली भयो, खाली त्यही बैजूबाट अर्को घर लायो, अचल अचल माथि घर लायो।
त्यो घर त अहिले फाल्यो होला होइन आमा? माथि सर्यो अनि यो माथि
को
किन
बैजोडाको माथि गयो, दोजामी पर पर गुम्बा मुनितिर गयो आमा।
किन लायो त?
गुम्बा हो, गुम्बा तली तलीतिर त्यो राम्रो राम्रो खेती हुन्थ्यो, सबै त्यसमा घर लगाएको छ दोजामीले पनि आमा। खिउ गुम्बा बनायो, गुम्बा थिएन। वरको गुम्बा के छ आमा? बैजोडा गुम्बा त्यहीँ छ होइन?
घुम्छ त।
त्यसलाई राम्रो बनाएको छ।
राम्रो।
त्यही दाउजामको थाला थियो माथि।
हजुर, त्यही हो।
ए हजुर हजुर हजुर, ल
उसले तल लायो, त्यहाँदेखि माथि पैनाल त्यहाँ लायो, अझै माथि गाउँमाथि लायो।
बनाउनु भयो, धेरै दुःख गर्नुभयो आमाले नि। हेर्नुहोस्।
अच्छा,
ठिक छ ठिक छ आमा, सन्तोषसँग बस्ने खाने हेर्ने अब यस्तै हो। अब हेर्नुहोस्, माने पेमे गर्ने, अब माला जप्ने आमा यस्तै हो बुढेसकालमा।
चिउदा बाटोमा गयो भने त होटलमा आइदिउँ होला कतै।
आमा जस्तै हाम्रा पनि दिन आउँछन् फेरि, हजुर जस्तै हाम्रा पनि दिन आउने पछि सबैको यो।
अब चिया पकाउनु
कहाँ
ल आमा हुन्छ।
ल।
ल हामी यो विजय होटलमा एकछिन बसेर यहाँलाई निस्किँदैछौँ। घुम्न जाने कार्यक्रम छ हाम्रो। फुलहरू पनि यस्तो राम्रो फुलहरू फुलेको छ। हो, पेमा बहिनीको चुली हामीले चाखिया थियो, एकदम राम्रो थियो चुली। अनि चुली खाएको थियौँ अस्ति नै। हो,
यहाँका मान्छे छन् कुन दिन अब के विश्वास छ?
बुद्ध भगवानको मूर्ति। माने पेमे गर्ने नि सर? सर, ए माने पेमे नगर्ने?
गराउनु त गराउनु।
हो, माने पेमे हो, माने पेमे हो, माने पेमे। ल माने पेमे हो, माने पेमे हो, माने पेमे हो। ओ माने पेमे हो, माने पेमे हो, माने पेमे हो। ओ माने पेमे हो, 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 माने पेमे हो। ओ माने पेमे हो, माने पेमे हो, माने पेमे हो। ओ माने पेमे हो, माने पेमे हो, माने पेमे हो। ओ माने पेमे हो, माने पेमे हो, माने पेमे हो। माने पेमे हो, माने पेमे हो। ओ माने पेमे। जानु टाउको ठोक्नु। ओ माने पेमे हो, माने पेमे हो, माने ओ माने पेमे हो, माने पेमे हो, ओ माने, ओ माने पेमे। ल पस्यो।
वालै गर्ने नि सर, वालै। पहिला कहिले
हेड नेपालको अफिस। चिनुहरू कति राम्रो भएको छ। यो चिनु, यो चिनुको भात खान्छ। हाम्रो पर्वततिरको मकैको च्याख्ला जस्तै हुन्छ यसको भात, यस्तो मिठो हुन्छ। अब केही दिनपछि अब यो चिनो पनि पाक्छ, अब केही दिनपछि नि। नमस्ते, कता? कहाँ? सिमीकोट रानीवन। हेर्नुहोस् त बादल,
हजुर दामी सर, राम्रो सिन छ है।
बादल सर। ल हेर्नुहोस् सिन, हेर्नु न, कस्तो दामी छ सिन। यो के हो साई सर यो खेती?
यो चिनो सर, चिनो। यो धान, यहाँको लोकल धान।
लोकल धान। यो हाम्रो पर्वततिर मकैको भात यस्तै हुन्छ, च्याख्ला भन्छन्, हामी आटो भन्छौँ सर, आटो।
एकदमै यो त अर्ग्यानिक हो सर, एकदम अर्ग्यानिक, एकदम अर्ग्यानिक।
त्यो त्यस्तै अर्ग्यानिक एकदम मिठो हो नि सर।
स्वस्थ वर्धक, मिठो पनि एकदम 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 सर।
यो दुध दहीसित खानुपर्छ। बा लह लह छन् बालाहरू, हेर्नुहोस् त। आहा, चिनो हेर्नुहोस् त सर, कस्तो लह लह गरेको छ चिनो होइन?
एकदमै एकदमै
है, दसैँ तिहार आउनु लागेको छ सिन।
देखेरै हो सिन
कति राम्रो छ हेर्नुहोस्।
अस्ति आउनुपर्ने छ होइन? आउनु यहाँ भिडियो बनाउनु यहाँ।
आज हामी लौट खान आएको होइन सर?
यसको एकदम एकदम सर, यसको हेर्नु त, यसको यसरी खायो भने बसरी हेर्नुहोस् त।
खोइ ओहो सरी, ल हेर्नुहोस् त, ए मैले खाने भनेको कता गयो?
ए खानु खानु सर।
ल यी यस्तो छ यी, ल हेर्नुहोस्। आहा, नमस्कार। हामी सबैभन्दा उचाइमा रहेको जिल्लाको सदरमुकाम सिमीकोट हेर्नुहोस् त, अत्यन्तै सुन्दर छ। सिमीकोट भ्यालीको यो छेउमा, रानीवनको छेउमा छौँ। हाम्रा सहकर्मी साथीहरू, हाम्रा vice principal Rajbahadur Sai sir, Ghanshyam sir र अनि म यता घुम्न आएका छौँ, लौट सल्लाह खानको लागि आएका छौँ।
पुरा लौठको पुरा यहाँ जङ्गल छ। अब लौठ सल्लाह खाएर अनि त्यसपछि हामी फिर्ता आउने हाम्रो कार्यक्रम छ। कति रमाइलो छ सिमकोट। आहा, ल हेर्नुहोस् एकदम राम्रो हो नि सिमकोट भयङ्कर छ।
आकाश
ल हाम्रा लौठ सल्लाहका भोगी सरहरू खान जाँदैछौँ लौठ सल्लाह होइन सर? अलिकति त्यहाँ खाइयो, अब अलिक तल खाने हो।
अन्त
उतातिर खाइसक्यो कि मान्छेले बुझ्दाखेरि होइन। हामीलाई मजा भयो है सर कोरोनाले होइन, तल भर्न पाइयो अनि यहाँ पनि मजाले पढाउनु परेन, कति आनन्द भयो।
सही हो।
हो त। त्यो यी हेर्नु त, मेरो त्यो चाहिन्छ हो हेर्नु त। काठमाडौँ बनाउँदाखेरि म्याडमको त्यतिखेर सिग्नेचर चाहिन्छ, के चाहिन्छ, कहीँ कस्तो तल जान्छ, कहीँ यस्तो छ, कहीँ यसले के गर्नु अब। हैट तेरि यार, यसले त निराश बनायो यार मलाई त।
ल हेर्नुहोस् त कर्णाली, आहा, ल हेर्नुहोस् कर्णाली, ल हेर्नुहोस् सर, वा कर्णाली त है
ए सर पवित्रा
धेरै जसोलाई फाउन्डेसन अफ एजुकेसन लाग्छ।
पवित्रा आर्ट्स रहेछ उसको हेरेको।
ए
अनि
यहाँ घर नि त्यो आज तिमीले हाले, तिमीहरूले हाले त पन्नुमा पन्नुमा होइन गाउँले हाले।
कति बनायो घर हेर्नु पऱ्यो।
मेरो वार्डभित्र पऱ्यो भने कोही परेपछि कोही अर्को घर यो सोनालीमा त्यस्तो घर काँग्रेस सोनाली भाडामा भाडामा
हुन्छ।
दाइ कता गए? ए अगाडि आउनु।
कस्तो।
पानी रहेछ सर सबभन्दा होइन, पानी जतिको ठुलो कुरो केही पनि छैन।
ल हेर्नुहोस् सिमकोटको सिमको चौर रमाइरहेका छन् केटाकेटीहरू।
काट्छ नि त यहीँ पर हेर्नु न, पर हेर्नु न, खासै काटे खानु
त्यो मन पानी रोक्नु सक्दो है।
ऊ पानी
पानी जमिन पानी आयो।
पुरा ताल परेछ पानी है। ओहो ल हेर्नुहोस् त सर, त्यो बादल उडे जस्तो हेर्नु न पोखरीमा। ल हेर्नु,
त्यहीँ किरा हेर्नु कति रमाउनु।
नमस्ते। हो ल नमस्ते नमस्ते।
यतै यतै भइहाल्छ फुटबललाई, यतै भइहाल्छ,
यो सब त
यतै भइहाल्छ। एक्सर्साइज त भयङ्कर हुन्छ क्या।
ल हुम्लाको सिमीकोटको यो सिमको चौरमा हाम्रा हक्की खेलाडी नानीहरू कस्तो भइरहेको छ नानीहरू? रमाइलो छ? ल रेखा खै यता हेर्नु पर्यो। ल एकचोटि सबैले मतिर पनि हेर्दै खेल्ने है, यता क्यामेरातिर पनि हेर्नु पर्यो। ल रमाइलो छ, रमाइलो छ है। के खेल हो यो? हकी खेल हो। सोनाम टोलबाट हिसी आउनु पनि रहेछन्। ल ल रियाना रमाइलो छ? हजुर। के हो यो? हकी। वा कति दिन भयो तिमीहरू सिक्न थालेको?
4 महिना जति भयो।
वाह, अब यो यिनलाई
ड्रिब्लिङ गर्दै आऊ।
है। ल ल ल ल ल
होला एकछिन ढाडे सबले यस्तो गर्ने।
ल प्रशिक्षक सुशान्त रावतजी, यिनीहरूलाई कति भयो सिकाउन थालेको?
3-4 महिना हुन लाग्यो सर।
3-4 महिना भयो होइन?
हजुर,
कतिको राम्रो सिकाएको छैनन् यो?
सिकिरहेछन् जे होस् राम्रैसँग।
कस्तो महसुस भइरहेको छ नि?
अहिले त अब राम्रै भइरहेछ अहिले त। अब के हुन्छ गेम
अब यहाँ गेम कहिले हुने अरे?
यो कार्तिकको 27 गते सर।
ए कार्तिकको 27 गते।
हजुर सर,
ए त्यहाँसम्म त समय छ होइन?
टाइम त धेरै छ, अब कतिको मेहनत गर्छन् भन्ने कुरा यिनीहरूले।
ल हुन्छ, हस्, best of luck.
अब Thank you sir.
ल हकीका किपरहरू भ्यालो छ पोसाकहरू पनि।
गुड नाइस।
बबाल छन् किपरहरू, बबाल पोसाकै बबाल छ।
त्यो खुट्टो उठ्यो आउँछ धेरै, यतिको रगाड्नु पऱ्यो क्या। अनि त्यो जराले पठाउ चलाउने हुन्छ, यो पठाउ गर्छु भन्थ्यो, अनि थपक्कै ऊ पर्न लाग्यो सर, आएको पर्न लाग्यो।
ल एलिस होटल एयरपोर्ट तलको ड्रमै छ सर है।
यहाँ हेर्नु फेरि, यहाँ हेर्नु फेरि।
यो खाद्य संस्थानको भित्र हेर्नुहोस् त स्याउ कति फलेको। अह ल हेर्नुहोस्
ल तपाईँको यसले चाहिँ भ्यू पाउँछ। ल फेरि यसलाई गर्नु।
ल। बजार एयरपोर्टको बिचबाट बाटो हुने बेला यसको निकै चहलपहल हुन्थ्यो। अहिले यो बजार सुनसान छ। यो दत्तात्रेय चौतारी साई सर हो, यसलाई दत्तात्रेय चौतारी भन्छ यसलाई, दत्तात्रेय। हजुर, यो धुपीको रुख धेरै वर्ष पहिलाको पुरानो धुपीको रुखलाई हेर्नुहोस्, ऐतिहासिक।
ऐतिहासिक
म 46 सालमा आउँदाखेरि यो धुपीको रुख यस्तै थियो।
कति वर्ष होला सर यो? 200-300 वर्ष होला।
ल हेर्नुहोस्, अब यो अस्पताल जाने बाटो, यतातिर हामी अस्पताल जान्छौँ।
यो अब त्यही सबैजना बुढा बुढालाई सोध्ने भने यस्तै थियो भन्छन् नि।
यो खाद्य संस्थान,
हो
सर्लक्क चाहिँ 17 बजीदेखि एयरपोर्ट यहाँ
यो तल्ला बजार, जिल्ला प्रहरी कार्यालय र अदालत मालपोतको बिचबाट बाटो गइरहेको छ। ल हेर्नुहोस्,
जहाँ
हो त, हेर्नु त धेरै बेसी छ त होइन।
ल दत्तात्रेय चौतारीबाट हामी अगाडि बढ्दैछौँ सर।
राम्रो थियो नि।
ल हेर्नुहोस् सर,
हामी आउँदाखेरि त बुढा हुन्थ्यो नि त।
यो एरियामा स्याउ फल्यो कि होइन?
यो खपे के नि बुढो
सिमीकोटको कुनै कुनै ठाउँहरूमा बाटो यस्तो ढलान भइरहेको छ, यस्तो ढलान।
है। न्यारी सरले जारी छ, सिरियल जारी छ।
कता हो? ल बिनिता, अब रिजल्ट निस्किँदासम्म गएको छैन। पढ्न आउँदै गर्ने, पढ्न है, पढ्न आउँदै गर्ने। अनि यो मानसरोवर बहुमुखी क्याम्पस जाने बाटो, यहाँबाट हामी मानसरोवर बहुमुखी क्याम्पस जान्छौँ। पुरानो जिल्ला प्रशासन कार्यालय, यो जिल्ला समन्वय समितिको कार्यालय। पहिलाको यो जीविस यहाँ निकै चहलपहल हुन्थ्यो होइन सर? पहिला अनि यस्तो चहलपहल हुन्थ्यो यहाँलाई हेर्नुहोस्, अहिले सुनसान छ अहिले। हेर्नुहोस् ल, हाम्रो यो प्रकाश सुनार कता हिँड्यो अब?
कहाँ डुल्छ?
घर हिँड्यो होला। अनि कर्मचारी मिलन केन्द्र हेर्नुहोस्। अरब छिरिङ बुवाको घर दोकान भएको ठाउँ। नमस्ते सर, नमस्ते। पुरानो यो सुन सेरप छिरिङ बुवाको घर दोकान, काकुको अनि त्यो होटल हो। नमस्ते नानी। ल पहिला यो काकुको होटल भनेर एकदम प्रसिद्ध थियो सर, अहिले पञ्चमुखी लामा होटल।
यो पढाउँदाखेरि
यहाँबाट हुलाकतिर जाने बाटो, पहिला यहाँ स्कुल जाने बाटो नि यहाँनिर थियो नि सर।
यहीँ त
हजुर हजुर। यो हिमाली छात्रावास, यो पनि हाम्रै मानसरोवर नमुना माध्यमिक विद्यालय अन्तर्गत पर्दछ। यो हिमाली फिडर छात्रावास भनेर चिनिन्छ यसलाई। अनि यो हिमाली फिडर छात्रावास, हिमाली फिडर छात्रावास। नमस्ते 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 नमस्कार नमस्कार।
त्यो बल फेरि भित्र घाँस काट्यो, बाहिर फाल्यो।
ल तल्लो गाउँ, सिमकोट तल्लो गाउँ। बाटो यस्तो ढलान भएको छ होइन सर? कता यिनीहरू त। दाइ नमस्कार। दाइ कता? ल हाम्रो सिमीकोट गाउँपालिका वडा नम्बर 7 निवासी हाम्रो पुरानो शिक्षक धनलाल साई हाम्रो दाई, उहाँ प्रावि फर्स्ट क्लास भएर रिटायर हुनुभयो दाइ।
गाउँजी हुन्।
अनि हेर्नुहोस् अहिले दिनचर्या कसरी बितिएको छ दाइ?
अहिले चाहिँ घुमफिर गर्ने अनि कोही जनताको सेवा गर्ने, कुनै कुनै ठाउँमा केही आवश्यक खड्क्यो भने अनि मजाले हाँस्ने गाउने साथीभाइसँग।
हजुर, कहिलेकाहीँ स्कुलमा गएर भोलिन्टियर यसो पढाए पनि हुन्छ नि त यो।
अब त्यसपछि अब भाइले सल्लाह दिनुहोस्, त्यसपछि गरौँला।
हो, यसो भोलिन्टियर कुनै स्कुलमा गएर दाइलाई त तल बेस एकदम प्राइमेरी लेभलमा कसरी पढाउने भन्ने दाइलाई थाहा छ नि एकदम पुरा, अलिकति यसो बेस बनाइदिएर पनि हुन्छ दाइ गएर।
हजुर, ठिक हो।
अनि
तपाईँको सल्लाहलाई शिरोपर गर्दै म चाहिँ गरौँला कुनै दिन।
हुन्छ ल दाइ, तपाईँको सुख शान्ति दीर्घायुको कामना है।
ल ल, भाइलाई धन्यवाद छ। ल ल ल,
हस् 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 दाइ हस्। ल यसलाई अब काठेचुली चोक भन्छ, यो काठेचुली चोक। हुम्लामा पनि बाइकहरू छन्, बाइक बनाउने ग्यारेजहरू छन्, यस्तो छ।
ग्यारेज नै है यो
यो त ग्यारेज हो, यो ग्यारेज हो नि।
शक्तिको हो। यो हजुर त्यो साना बच्चाका थिए, बच्चाका थिए कि किन्नुपर्ने थियो।
यो भाँडा पसल।
कुन गाडी राम्रो गाडी थिए बच्चाका।
मेरो है तपाईँले त मोटरसाइकल सिक्न कि स्कुटी कहाँ गर्न अरे?
मोटरसाइकल स्कुटी त अब चलाउन सक्थेँ, अब बिर्सेँ अब।
यो हाम्रो धनलाल दाइलाई त्यहाँ कर्ण सर कहाँ जानुहोस्, पुस्तक सुस्तक पढ्नुहोस् भनेको भेटिएनन्।
भोलि आउनुहोस् भने।
दाइ ठिक छौ होइन? आराम छौ?
एकदम ठिक, एकदम आराम छ। ल,
दिनचर्या कसरी बितिरहेछ?
अब साउनपुन्नी कसरी मनाउने भन्ने विषयमा
साउन पूर्णिमाको तयारी गर्नु।
ल हाम्रो दाइ पनि उहाँ समाजसेवी एकदम अगुवा यहाँको सिमकोटको रिटायर्ड गाउँपालिका सचिव, अहिले राजनीतिक दलमा पनि आबद्ध हुनुहुन्छ समाजवादी पार्टीको।
लागिरहेको छु।
दाइ के हुनुहुन्छ अरे? सचिव होइन दाइ?
उपाध्यक्ष।
उपाध्यक्ष हुनुहुन्छ, जिल्ला उपाध्यक्ष हुनुहुन्छ। हस् दाइ हस्। कहाँबाट? आज मैले पुरा यो सिमीकोटको भिडियो बनाउँदैछु कि सर।
घुमघाम सर, घुमघाम यत्तिकै
ए ल ल, सरले मेरो पुरा हेर्नुहुन्छ नि एकदम, त्यही भएर अनि हो।
फ्रेस हावा खाँदै।
झर्नाजी के छ आरामै?
के छ सर?
आजै मात्रै दौडधुप नगरिकन मजाले बसेको देखियो हजुर। हेर्नुहोस् ल, म यहाँ यो युट्युब च्यानलको लागि एउटा सिमीकोट बजारको यसो भिडियो बनाउँदैछु, त्यही भएर हजुरको पसलको पनि। ल हाम्रो पञ्चमुखी स्टिल फर्निचर उद्योगसम्म हामी आइपुगेका छौँ।
चहल पहल छ के अरे?
चलपल छ नि। दाइ नमस्कार। ल पुरानो हाम्रो शोभा दाइ ठिक छ नि दाइ?
निमित्त गोटिया निमित्त जिल्ला शिक्षा अधिकारी भाइ काम गरिए भन्ने
ल ल ल हो। ल बाल मन्दिर मावि मेरो पहिलाको कर्मथलो।
हो। आज पुरा भिडियो कल गर्ने काम गरिएछ।
सिमीकोटको भिडियो बनाऊ भनेर मलाई पठाएन के।
कसले?
लक्ष्मी के छ?
यिनले भिडियो भयो यिनले। ल सोध्दै पनि गर है।
अब लक्ष्मीहरूको देउडाको भिडियो बनाउने बेला आउँदैछ नि अब साउनी पुन्नी अब हो। ल आइयो हामी अब यो हाट बजार जस्तै यहाँ फुटपाथ
हाट बजारमा आउनु हो।
8000 छ यहाँ, 8000।
हो। ल हाम्रो रामलामा भाइ काठमाडौँ आएर पुरा चलपल लिएर आएन, काठमाडौँको रत्नपार जस्तै हो, रत्नपार जस्तै बनाएको पुरा। अनि यहाँ आउनुहोस् आउनुहोस् आउनुहोस्, सस्तो माल। अलि चर्को राम भाइ, अलि चर्को चर्को भन्नु पऱ्यो। आउनुहोस् आउनुहोस्, हजारको माल 800मा भन्नु पर्यो अनि यो। 800को माल 500मा भनेर अनि यो पुरा अनि यो। ल ल ल, हुन्छ कता हो? ल पहिला हामी बसेको ठाउँ यहाँ अहिले यस्तो पसल भएको छ यो विद्युत कार्यालय। यहाँ के बजार रहेछ सर हेर्नु त उता,
यो पनि हाट बजारै।
यहाँ पनि लुगा। ल हामी धागो पसलमा आइरहेका छौँ। धागो पसल, ओहो धागो पसलमा चुरापोते स्वेटर धागो पसल यो हाम्रो यो सरिता श्रेष्ठ म्याडमको कालाशिल्ता आधारभूत विद्यालयका सरिता म्याडमको यो होजियारी पसल हो, यो होजियारी।
फराकहरू। ए धन्यवाद भनिदिनु होला।
ल यो म्याडमले बुनेको अनि स्वेटरहरू हो। म्याडम कस्तो चलिरहेछ हेर्नुहोस् तपाईँको यो पसल, के के छ यहाँ, के के छ अब यो जनै पूर्णिमाको अवसरमा?
राम्रै छ सर अहिलेसम्म। स्वेटर, टोपी, मोजा, चुराहरू, काँटाहरू, फराक हजुरले भने जस्तो सबै चिज पाउँछ।
हजुर हजुर
बुन्ने हातको क्रिमहरू,
हजुर हजुर, यो जनै पूर्णिमाको पूर्व सन्ध्यामा पुरा बजारहरूमा मेला लागिरहेको छ, हाट बजार जस्तै छ, सस्तो सस्तो सबै।
तिजको सामानहरू सबै पाउँछ सर।
हजुर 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 हजुर, यो साउन महिना पनि अब भोलिबाट जाँदैछ होइन म्याडम?
हजुर, साउनको चुरा अझै पनि छ।
अझै पनि छ हरियो चुराहरू।
अब चुराको होलसेल पनि लाग्दैछ, शनिबारको दिन आइदिनु होला।
हस् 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 हस्, हो नमस्ते नमस्ते भयो। पुरा चलपल छ एकदम। ए ल ल ल ल, कहाँ बसिरहेको तपाईँले किन? हो सङ्गीता, के किन लायो? हो ताराजी, ल बधाई छ है बधाई, तिम्रा इष्टमित्रहरू बढेको मानियो। हो इष्टमित्रहरू बढेका छन् अनि यो शाखा सन्तान फैलाएका छन् अनि यो पेमाको भाइ बढ्यो, पेमाको।
सर मलाई फोटो खिच्न
हो तारा, व्यापार व्यवसाय कस्तो चलिरहेछ नि यो?
केही पनि छैन सर, अलिअलि हल्का
हो यो साउने पूर्णिमाको यो पूर्व सन्ध्यामा चलपल त निकै छ होइन?
सर, डह्रो छ बजारमा,
बजार त दह्रो छैन, फुटपाथ काठमाडौँ जस्तो छ, रत्नपार जमल जस्तो पुरा होइन?
जङ्गल जस्तै छ सर।
हो ल यता
गएन जङ्गल।
ल हाम्रो यो तारा लामाको पसल हो, यहाँ पनि सस्तो सस्तोमा सबै चिजहरू यहाँ पाउँछ। आयो आयो सस्तो बजार सर, काठमाडौँ यहीँ आयो होइन सर? सस्तो बजार पुरा आयो।
तपाईँको साउनपुरीको अफर हजुरको होइन 3000 पर्ने चाहिँ जग्गा चाहिँ 1500मा 50%
हजुर 3000को 1500 सर, वाह 3000को माल 1500मा, 1500को आयो 700मा आनियो। वाह एकदम सेवा गर्नु पऱ्यो नि जनताको होइन सर? त्यही त नि सर।
ल भइगयो भइगयो,
ओहो ल ल
तिनटा लिनेलाई मात्रै भन्दैन अझ।
मैले हेरिकन पठाइदिएँ भनिदिनु भयो। ल साउने पनि अफर बजार यहाँ पनि छ यो। ल दिपाको बजार यहाँ छ, साउने पुनीको बजार, सस्तो बजार होइन दिपा?
क्या हो नि यस्तो व्यापार गरेर राम्रै त आउनुहोस् भन्ने
नमस्ते।
जताततै बजार कस्तो बजार राखिदिनु
ल यो कालीचोक
ल।
ल हामी कालीचोकमा।
बिहान 5:30 बजीतिर चाहिँ आउनु होला बजारमा। मान्छे कोही आउँछ त्यो हस्ती खिच्ने
हो त। ए हामी पनि गर्नलाई
ल सिमकोट गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष चिनाजी।
आउनु
ल के छ साउने पूर्णिमाको कुनै त्यस्तो नयाँ केही वडाले त्यस्तो कार्यक्रमहरू केही आयोजना यसलाई व्यवस्थित गर्नको लागि?
त्यस्तो चाहिँ अब कार्यक्रमै चाहिँ राखेको छैन। अब व्यवस्थित त अब त्यहाँ भोलिन्टियर हुन्छन् गाउँकै, अब युवाहरू चाहिँ भोलिन्टियर हुन्छन्।
हजुर हजुर, हो।
जे होस् अब त्यो मासलाई शान्त गर्ने
तल माडुमा पुरा छेकेर हेर्नै पाइँदैन, एकदम व्यवस्थित गर्न लगाउनुलाई भोलिन्टियर मार्फत हो।
एकदम त्यो चाहिँ पहिलाभन्दा त अलिक व्यवस्थितै हुन्छ सर। अब अहिले अब हामी 1-2 वर्षपछि त्यो प्याराफिट गरेर यो सहज हुन्छ अहिले।
व्यवस्थितै छ अहिले त, त्यो वाल पनि छ अहिले। हो ल हस् हस् हस्,
जे होस् अब साउने पूर्णिमाको चहलपहल त एकदमै भइरहेछ। अब गाउँ गाउँबाट मान्छेहरू आइरहेछन्। अब यहाँ प्रत्येक पसलहरूमा चाहिँ अब यहाँ
त्यो पसलले सजिलो पनि गरेका छन् कि
पुरा हाट बजार लागे जस्तो छ, पुरा रमाइलो छ एकदम।
पुरा सामान नै पुरा अब सेल्समा बिक्री गरिरहेको रमाइलो छ सर। हस्, धन्यवाद सर।
हुन्छ हस् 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 हस्। पुरानो मान्छे धेरै पछि आउनुभयो त, हाम्रो पुरानो मान्छे धेरै पछि देखिनुभयो।
पहिला म चाहिँ पढ्ने बेला हाम्रो धनलाल सर भन्छ के।
उहाँ ल हाम्रो छेवाङ सामुको उहाँ बुवा हुनुहुन्छ, छोइसाङको पनि बाबा ड्याडी, उहाँका छोराछोरी पनि एकदम तगडा तगडा छन् पढ्नमा, राम्रो विद्यार्थी हाम्रो मानसरोवर नमुना माविका। डोकोमा ग्यास यस्तरी तरिकालाई हेर्नुहोस्, डोकोमा यस्तरी ग्यास।
तरिका यो के भन्ला
अब
यस्तो डोको भए त हामी पनि पुगिहाल्छ।
ट्राभल एजेन्सी पनि छ त यहाँ।
लोचन सर नमस्कार, सर नमस्कार,
के लेखिरहेको छु कि कसले के लेखेको?
नमस्ते नमस्कार नमस्कार।
लोचन सर नमस्कार। दिउँसो त कहाँ उड्नु भएको थियो त?
उडेको नि
ओ नमस्कार गोविन्द, नमस्कार नमस्कार। अहिले एलबाङमा छ नि, एलबाङमा नि। ल ल ल ए
हाट बजार लागिरहेछ सानपुनीको पूर्ण अवसरमा, पुनित अवसरमा। ल
ठिक गरेको।
ल यहाँ के को रहेछ यहाँ? ल सुन्दरीको यहाँ हाट बजार, यहाँ के के छ? ओहो जुत्ताहरू, पुरा जुत्ताहरू सबै ल।
यो सानपुनी भनेको सेलले
सानपुनी मेला
ए यहाँ रहेछ भन्छन्, प्रचार हुन्छ।
विज्ञापन हेर
सेल 1000,
500
ल हेर्नुहोस् यहाँ 1000, 1600। वा ल हजुर पनि हाट बजारमा सेलमा मिस, वा मिलाई च्याट्टै सुहा छ है। ल लानु पऱ्यो एकदम ठिक छ।
नमस्ते नमस्कार।
हामी यहाँ सिमीकोटको पुरा युट्युबमा भिडियो बनाउँदै हिँडेका छौँ, हेर्नुहोस्।
यो हङकङ बजार होइन त?
ल तपाईँलाई पनि जनैपूर्णिमाको शुभकामना है। ल हुन्छ हुन्छ। अहिले जिल्ला प्रशासन कार्यालय यहाँ छ माथि अहिले।
सानो फुच्चेलाई भन्नु पऱ्यो क्या म्याडमलाई।
सुमनजी कताबाट आउनु हो? कताबाट?
म
त्यो घुमफिर कार्यक्रम
ए ल ल ल
ल म माथि आउँछु है।
ल भोलि जाने। ल शुभ यात्रा है, ल राम्रोसँग जानु है। बाई बाई, ल बाई बाई बाई।
बाटो खच्चियो।
बाटो ठिक छैन धेरै पछि जबरजस्ती गरे भने।
कता शर्मिला? ल ल ल ल ल यहाँ पनि छ है फुटपाथ बजार पनि। यहाँ के रहेछ? यहाँ जुत्ता।
छानी छानी यो गुरुबा नमस्कार छ हामीलाई।
नमस्कार। ल के छ ओबराज यहाँ?
हामी यहाँ सेलमा व्यापार गरिरहेको छौँ सर।
बाबारे सस्तोमा कति छ मूल्य?
गुरुबा यसको दाम जम्मा जम्मी 1750 रुपियाँ, म 1500मा दिन तयार।
हाइटेक छ।
यो एकदमै बबाल हो, 2350 रुपियाँ पऱ्यो, तर मैले अहिले यो सेलमा राखिदिएको छु उपलक्ष्यमा।
ल ल जनैपूर्णिमाको उपलक्ष्यमा कहिलेसम्म छ यो अफर?
यो होलसम्म चल्छ हेर्नुहोस्, यो अफर कन्टिन्यू, यो हाम्रो गौरा पर्व नआउँदासम्म अफर नै हुन्छ।
अफर गुड गुड गुड. के रहेछ यो? ल आयो सस्तो पसल, आयो सस्तो पसल। हाम्रो दीपक रावत सरको पसल सस्तो पसल आयो। ओहो के के रहेछ यहाँ?
बा जुत्ता चप्पलहरू ल नानीहरू किन्न पऱ्यो, किन्न पऱ्यो, सस्तो सस्तो सस्तो। ल हेर ल नानी के के किनेको छ नि आमुहरू? ल
मारा मार
पेमा के किन्न आयो? नमस्ते, के किन्न आयो?
किन
लुगा? ल ल किन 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 हो ल। यो सस्तो पसल, भिडभाड पसल हाम्रो यो, हाम्रो दीपक रावत सरको पसल, दीपक रावत सरको पसल एकदम। ल रविना नानी, ओहो पसल पुरा एकदम चलिरहेछ। नमस्ते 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 नमस्ते। सस्तो पसल, सस्तो पसल। ल आयो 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 हाम्रो। खै दीपक सर खै? ल ल ल ल सस्तो पसल, सस्तो पसल आयो। ल सस्तो बजार। ल ल जाम ल। ल हाम्रो एयरपोर्ट चोकको यो बजार छ। ल सस्तो खाद्यान्न पसल यहाँ यो हाम्रो दुर्गा भवानी इन्टरप्राइज, यो एकदम सस्तो सिमीकोटको खाद्यान्न पसल, सस्तो पसल यो खाद्यान्न पसल एकदम। नमस्ते नमस्ते नमस्ते। पविता के छ चहलपहल यो साउने पूर्णिमाको? ल साउने पूर्णिमाको चहलपहल एकदम राम्रो बढिरहेको छ है। हाम्रो सिमीकोटकै सस्तो एकदम यो खाद्यान्न स्टोर अनि यो ग्रोसरी स्टोर अनि। ल ल ल ल ओहो कति धेरै रिचार्ज कार्ड। ल बाई बाई है, बेस्ट अफ लक। ल सस्तो बजारतिर हिँड्यो। ल दाइ ल।
ल ल ल।
ओ दाइ के लिएर हिँड्नु यस्तो?
यो महारानी अरे
वा वा कसको हो?
हाम्रो सरले एकछिन राखिदिनु भन्थ्यो।
ल फेरि भेटियो हाम्रो पेमाहरू। ल ल ल ल ल ल ल यो मासु पसल, यो मासु पसल हो। साई सर, साई सर के मासु खसीको? ल ल ल ल ल यो चाइनिज पसल।